यसरी बाल्टी लिएर गएर यसलाई झ्याप्प राखिदिनु भने निभ्छ कसरी। यसरी आगो चाहिँ सिलिन्डरबाट, अब यो सिलिन्डरबाट गएको चुलोपट्टिको पार्ट कहिलेकाहीँ यसरी छुट्न सक्छ। यसरी छुटेको अवस्थामा हामीले चाहिँ यसलाई नातिकन एउटा हातले चाहिँ यसलाई कन्ट्रोल गर्ने र अर्को तिनवटा औँलाको सहायताले यसरी बेन्ड गर्नुभयो भने भाँचिन सक्छ। यसरी पनि निभ्छ। यो ग्यासको आगो पानीले निभ्दैन। अब यसलाई पानीमा हालेर चाहिँ यो पानी छर्केर यसमा निभ्दैन। कसरी पानी हाल्छ त्यसमा हातले छर्किँदैन। यसरी पाइपमा एक हातले हालेर एक हातले निभ्दैन। अब पानी कम भएको पनि लाग्न सक्छ तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, पानीमा हालिदिन्छु म। पानीको आगो ग्यासले निभ्दैन, ग्यासको आगो पानीले निभ्दैन। पानीमा छिराउँदा पनि पानीमा बल्छ तर निभ्दैन। त्यस्तो अवस्थामा हामीले यसलाई औँलाले पनि यसरी निभाउन सक्छौँ।